हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
उइ दिनको हाँसो रुवाई जुम्ला मेरा स्याउका फारम। अझै भुल्याको नाइ रे छ कि प्यारी जिउमा आराम। भेट भया भन्दिया पन जुम्ला मेरा स्याउका फारम। छुट्टी मिल्याको नाइ रे छ कि प्यारी जिउमा आराम। छुट्टी मिल्याको नाइ रे छ कि प्यारी जिउमा आराम। दिन बोझा पल्लीदारी जुम्ला मेरा स्याउका फारम। रात चौकीदारी रे छ कि प्यारी जिउमा आराम। भेट भया भन्दिया पन जुम्ला मेरा स्याउका फारम। तेरै हो नाम सारी रे छ कि प्यारी जिउमा आराम। तेरै हो नाम सारी रे छ कि प्यारी जिउमा आराम। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। आजकी बसाइ फोनका माध्यमबठे तमसित आदल कुशल गद्दे बसाइ हो धेक्या। तमरो सदानको हुन्या बाटो आज बदलिरहेछ, हाँ। तमुनलाई मुइ जानकारी गरौनौ, नयाँ बाटो छ, नयाँ बाटा होइबर तमुनले आजकी बसाइमा सहभागिता जनाउन सक्यौ। 9748234113, एकै फिट्ट आजि सुण, 9748234113। यी बाटा आइबर तमले आजकी बसाइमा हमसित ढोकाभीट गद्द सक्यौ।
मजासित ढोकाभीट गर्ला, सँगै चौपातामा बसिबर सादुखा गर्ला, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गर्ला। आज तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोट्याली भाषाका गीत तमले डाको हालिबर गौन सक्यौ। पुराना दिनका हमरा लोप हुन्नारेका मौलिक गाथामा आधारित गीत लै तमले रन्कुन सक्यौ ढोकाभीटमा सहभागिता जनाइबर। बाटो तमुनलाई आजि बताइहाल्लौ हाँ, आज नयाँ बाटो भया हुनाले भौत जसा संगी दोधारमा पड्ड सक्कान, कै बाटा झन्या, कि गद्या, कसो गद्या, सदानको बाटो आज बन्द भइरैछ। तसो भया हुनाले 9748234113, 9748234113, ये बाटा तमुनले उन पड्डे हो हाँ। आजकी बसाइमा तम ये बाटा उनाइरया, थोक्काइ पाछा ढोकाभीट गर्ला। ढोकाभीट गद्दा है पैल्ली ढोकाभीटका दार उगाड्डौँ विज्ञापन रे सन्देशबठे। सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा, किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार, पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ, मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा त हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
हजुर, हजुर, ढोकाभीटका दार उगाडाल्या विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर तमसित ढोकाभीट गद्दातिर लागिझनौ। ढोकाभीटका अगौत्या संगी कोइ आइग्या, काँबठे को आया? हजुर, नमस्कार। नमस्कार हजुर। कोइ संगी आइरैथ्या, उनसित ढोकाभीट गद्द नाइ पाया। आज बाटो बदलिरैछ हाँ। दोधारमा जन पड्या भन्न चाहनौ, 9748234113 को बाटो तम्मैकी लेखा हमले खोलिराख्यौँ। यो बेला कोइ संगी आइग्या, काँबठे को आया? हजुर, नमस्कार।
हेलो दादा, ढोक दिया।
हजुर, भाग्यमानी भया, काँबठे को बोल्ला छौ?
मुइ सुर्नया 3 बासाबठे डम्बर बिष्ट बोल्लार्यो दादा।
सुर्नया 3 बासाबठे डम्बर बिष्ट।
हजुर दादा।
डम्बरजी, निका छौ त?
ठिकै छौँ, तम छौ ठिकठाक?
हम लै निक्काइ छौँ पै, घरमन सब्बै निका छन् ब?
ठिकै छन् दाइ।
डम्बरजी, आज कोसेली कि ल्याइराइछौ?
इजा गुनो भन्नार्यान दाइ।
लौ, इजालाई दिय पै।
गुरगुर्याइ मेलै कि दानीला, गुरगुर्या मेलै कि दानी, दानीला यसो पागलीला, यसो पागली। हरिया डाँडा पेलो गामुइला, हरिया डाँडा पेलो गामु।
घामैला मुसराइला गोलीला मुसराइला गोली। हिउनै लाग्या जाडी हुन्छेला, हिउनै लाग्या जाडी हुन्छे। हुन्छेला बर्खा लाग्या घामैला, बर्खा लाग्या घाम। कसरी गरलै छोराइला, कसरी गरलै छोरा। छोराइला परदेशैको कामैला, परदेशैको काम। यसो जय रेली गज्यौला, यसो जय रेली गज्यौला, यो थरिया पिनैला, यो थरिया पिनौ। जिउ खान्याइका खैको बालोइला, जिउ खान्याइका खैको बालो। बालोइला जोबुन खान्या रिनैला, जोबुन खान्या रिन।
हेलो दादा, इति बल्ल भण्णार्यान पुइ इज्या।
लौ पुइ डम्बरजी, तमलाई भौती भौती धन्यवाद दिया, इज्याको फोन लाइदिया, इज्याले ठाडी भाका सुणाइदियो, इज्यालाई लै धन्यवाद दिया, छुट्टिनु पुइ, नमस्कार।
ल पुइ दादा, नमस्कार।
डम्बर बिष्ट सुर्नया 3 बाँसाबठे आइरैथ्या, इजाले खुबै मिठा डाकामा ठाडी भाका सुणायो। कला गला भएका संगीले आफ्नो कला गला पस्किन सक्यौ आजकी बसाइमा। 9748234113 को बाटो तम्मैकी लेखा भणिबर हमले खोलिराख्यौँ। ये बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
पुसाइँ ढोक दिए।
भाग्यमानी। कि छन् साली हाल समाचार?
ठिकै छन्, तमरा सुणा।
हम लै निक्काइ छौँ, घरमुनि सब्बै निका छन् ब?
निकाइ छन्, तसै परिवार सब निका छ ब?
हमरा मौजौ सब्बै निक्काइ छौँ पै आज नयाँ बाटाबठे लै ठ्याक्क फोन लाग्यो ब।
मैले त एकै भणन्ज्या
एकै फिट्टो भणन्ज्या जे होस् दिमाग निको रैछ।
इजा भणन्ज्या ति भले, इजा भन्ना था जाडी नयाँ नम्बर कसरी झाने भन्ना था, मुइले भने हाणे आत्त भन्ना रे।
कभै काहीँ बाटो बदलिया बेला आएबरे इथउथ झाइने समस्या हुन्छ धेक्या।
है भने के लाग्यो।
तबैकी लेखा भण्या हो। गडानबठे हो कि अहिले कल्तडीबठे?
आज मुइ गडानबठे हो।
गडानबठे। इज्या बाबा भाइ बैना सब्बै सँगै छौ यो बेला?
बाबा धनगढीतिर झाइर्यान, इज्या भप्पन मुइ छु आज।
बाबा क्याइ ग्या माल आज?
थोडा काम थियो रे, तबै गए।
थोक्काइ काम थियो, तै काम लटपटुनाकी निम्ति बाबा मालतिर गया। इज्या अहिले रोटा पकुन नार्यान हो ब?
छाँछ हान्नार्यान इज्या।
छाँछ हान्नार्यान, भौत खुसीकी कुरडी भएपे अब कि छ कोसेली?
नान मुइ गाइदिना।
सुरु गर।
थालीमा भात हाले इजु कैलाई बोलाउने है। माइलाले सम्झन्छु भाइ बैना बुवा रुन्छु धर धर। जन्म्या इजु तेरे कोलो दुखी सम्झन्छु भाइ बैना बुवा रुन्छु धर धर। मैलाले जन समस्या पुराया।
काजबार के माइत बोलाया, काजबार के माइत बोलाया। ल,
काजबार के इजु म माइत बोलाया, पक्का लै इजु माइत बोलाइहाल्ल्यान, भौती निका इजा बाबा पाइराइछौ। साली रेन पुइ भौत भौत धन्यवाद दिया, छुट्टिनु हैला।
ल पुइ, नमस्कार।
दिपा भट्ट पाटन 3 कल्तडी गडानबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। सहभागिता जनाउन सक्यौ 9748234113 का बाटाबठे। कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर नमस्कार। कोइ संगी आइरैथ्या धेक्या, उनरो डाको निक्केरी कनाइ हमले सुन्न नाइ सक्या, फोन लाइनमा थोक्काइ समस्या आयो। आजि कोइ जोडिग्या। हजुर नमस्कार।
साँझमा बत्ती नबाल्ने र, बत्ती नबाल्ने र घरमा फोहोर गरी सर्वदा। गेदालाई रुवाउन्या र पिट्न्या, गाली दिने गर्गजा। दाइ नमस्ते।
हजुर नमस्कार, काँबठे को बोल्ला छौ?
म सीता भट्ट हुँ दाइ, डडेलधुराको नवदुर्गाबठे।
सीताजी, निका छौ त?
निकै छौँ दाइ, तम सुणा।
हम लै निक्काइ छौँ। आज लगै फोन लाइहाल्या धेक्या।
हजुर दाइ, दोस्रो नम्बर टिप्या।
बाटो बदलिया लै भौत चलाक रैछौ तम, जाणिहाल्ले रैछौ, ठ्याक्क आइग्या।
7 बजेसम्म त तेरो तेरो बाटो खुल्लै थियो क्या दाइ।
7 बजेसम्म थ्यो?
थियो, मैले प्रयास गरे हो।
तमले प्रयास गर्या हौ, तैपाछा बीचमा धेक्या पहिरो आयो, पानी भौती पड्डा थ्यो धेक्या। तब बदलियो बाटो। तसो होइरैछ, आब सदानकी लेखा योइ बाटो भयो, हाँ?
उ के भयो?
आब उइमा वाल लौनाकी लेखा लै झन्झट धेक्या, पहिरो ठुलो झाइरैछ रे, तब नयाँ बाटो काट्यो आज नवीनजीले।
योजना हल्ला अब।
तै बाटो कि सब्बै लागिबर बनाउन लाग्याबर हुन्थ्यो धेक्या, तमुन दूर रह्या। अब नवीनजी एकलाइ नसक्द्या, तब उनले छोटो बाटो काट्यो अर्को।
तबै धुणे योजना।
सीताजी।
हजुर।
दैपानी कि बनाइराइछौ पुइ अच्याल?
दैपानी के आथिन दाइ, अब भुइँसो पुरे मुइसो भ्याउन्या छ, अच्याल सुक्खा हुँ।
अच्याल के आथिन, सुक्खा छौ धेक्या?
हजुर दाइ, तमै जसा हमलाई।
हमै जसा छौ। माइत देशकी याद त खुबै हुने हो धेक्या?
क्याद्दाउ दाइ, याद आया लै कब यसरी ढोकाभीट माइत देश लै जाउँला।
तब त ढोकाभीट सब्बैकी ढोकाभीट गद्द्या माध्यम बनिरैछ। माइत देशका लै तमले डाको लौन सक्या, देश परदेशका हुन्यालाई लै डाको लौन सक्या धेक्या।
हजुर, हजुर।
तसो छ। सीताजी, आज ढोकाभीटमा आइरैछौ पुइ, कि ल्याइराइछौ कोसेली?
ल दाइ, म इजा, चेल्ले इजालाई सोध्या, इजाले प्रश्न दिया गीत गाउन दाइ आज त।
लौ पुइ सुरु गर।
ल। कोनै मान्छ्याका ग्वाला मेरी जु को हुन चराउन्या, को हुन चराउन्या। कि कैलाई हुन् नर्गैमा फाल्या मेरी जु कैलाई हुन् तराउन्या। कैलाई हुन् तराउन्या। विष्णु हुन् मान्छ्याका ग्वाला मेरी छोरी उनै हुन् चराउन्या। उनै हुन् चराउन्या। यी पापीलाई नर्गैमा फाल्या मेरी छोरी धर्मीलाई तराउन्या। धर्मीलाई तराउन्या।
कैले बाल्यो खोता बुढ्या मेरी जुवा गनी किताब। अगनी किताब। कैलाई धर्म भुन्ना मेरी जु, कैलाई भुन्ना पाप। ए कैलाई भुन्ना पाप। ए जैले पाल्यो उइ त बुढ्या हुनु मेरी छोरी अगनी किताब। अगनी किताब। यिनीका कामकी धर्म भुन्ना मेरी छोरी ननीका किताब। ए ननीका किताब। दान दिया दक्षिणा दिया मेरी छोरी निकै अर्या काम। निकै अर्या काम। आमा इजाबाको सेवा अर्या मेरी छोरी मुखमा राम राम। ए मुखमा राम राम। हजुर दाइ।
सीताजी।
हजुर, हजुर।
एकजना चेली मान्सलाई आफ्नो घर गृहस्थी निक्केरी कनाइ सम्हाल्या एक किसिमको सन्देश दिइबर तमले ठाडी भाकाका माध्यमबठे भौती निको गरिदिया, तमलाई भौती भौती धन्यवाद दिया। ऐल छुट्टिनु भयो, हाँ?
हजुर, हजुर दाइ, नमस्ते।
नमस्ते। सीता भट्ट डडेलधुराका नवदुर्गाबठे आइरैथ्या, सदान सदान सहभागिता जनाइराखान धेक्या, भौती माया गद्दान ढोकाभीटलाई, तैकी निम्ति भौती भौती धन्यवाद दिया। तमलै आस ढोकाभीटमा 9748234113 को बाटो तम्मैकी लेखा भणिबर हमले खोलिराख्यौँ। नयाँ बाटो हो यो। भौत जसा संगी धेक्या पुराना बाटाबठे लै उन्या प्रयासमा होला। पुरानो बाटो आज चलिरो नाइ हाँ, क्याकि पुराना बाटामा बाढ पड्लैछ भन्ने कि अथवा पहिरो पड्लैछ भन्ने मुइले भणाले धेक्या नयाँ बाटो खणिबर नवीनजीले दिनभर भौत मेहनत गरिबर नयाँ बाटो बनाइरहेछ। इसै बाटा उन पड्यो। कोही संगी जोडिग्या। हजुर नमस्कार।
हजुर नमस्ते दाइ।
हजुर, काँबठे को बोल्ला छौ संगी?
म पाटन नगरपालिका 8 बठे, राँगाजुजुनाबठे बोल्ला सर, नरेन्द्र महरा।
राँगाजुजुनाबठे?
हजुर, हजुर।
नरेन्द्रजी, निका छौ त?
हजुर, ठिकै छु। तम छ आराम?
हम लै निक्कै छौँ पै, इति नजिकका मित्तुर भौत पाछा आया ढोकाभीटमा।
हजुर, हजुर, उ दिन इजा तुमले त मोडमा धेकेर हजुरलाई फोन हाल्दै भने जोर गरेर तबै आज हाडाले।
बाट्टाइमा बसिरहेको थिए कसौ धेक्या?
बाट्टाइमा बसिरहेको थिए रे, तम गुच्चा एक गा भन्ना थे, दोस्रा दिन उनु भुण्या हुन्ना थे रे।
इजा भौत याद गद्दा थ्यो तस भए बरु।
है भण्या इजा जोर परेको थियो याद।
पो इजा रोडमा गौनाकी निम्ति सरम मान्या, तम ढोकाभीटमा गौना सरम त नाइ मान्ने अब?
नाइ, नाइ, हजुर, उनै गौना भन्ना रे, लाइदियो भणी हो रे, यी दिन म इजालाई।
लौ इजालाई दियो पो।
हेलो।
सुरु गर।
बुवा, जो बुझेन, पारुमा भिड च्यापा गयो हो मै रे।
मुइले जाणाले तमलाई निक्केरी कनाइ पछ्याणाले, तमरी अनार लै मुइले सम्झिहाल्या रे। अब कोसेली कि ल्याइराइछौ, कोसेलीको गाँठो खोइदिया, हाँ?
पहिले फर्कमा हो रे, गौन एकै आखर।
सुरु गर।
बरना बाला लबगा फौजको हो रे दुई आँखर भने।
फाग सुणाया हो देउताको धेक्या?
है।
भौती भौती धन्यवाद दिया तमलाई, सहभागिता जनाइदिया। ऐल छुट्टिनु भयो, हाँ?
ल बा, ल।
नरेन्द्र महरा, पाटन नगरपालिका 8, राँगा जुजुना नजिकैका पडोसी धेक्या, सेभेन स्टारका पडोसी, उनरा इजाले खुबै मिठो फाग सुणायो। कला गलाका साहुकार भन्नु पडन्छ। भौत जसा गाउँघरमा रहेका जो बुढा सयाना मान्स छन्, कार्यक्रममा फोन लौन नजाणिबर लै आफ्ना कला गलालाई तस्साइ थन्किबर राखिरहेछन् उनले। कति निका निका मान्स छन् गाउँघरमा। अहिलेको अवस्थामा हेद्यौ भण्या जो राष्ट्रिय स्तरमा नौ चलेका कलाकार छन्, तति निका डाका भएका मान्स, तैलै निका भएका कोइ कोइ त गाउँघरमा तस्साइ लुकिबर रहिर्यान। कभै काहीँ प्रत्यक्ष हमले गाउँघरतिर गए भण्या हम धेक्क सक्कौँ कि निका निका प्रतिभा भएका मान्स हमसित प्रत्यक्ष जोडिनान। तै बेला लागन्छ कि हमारा सुदूरपश्चिममा यति निका निका मान्स होइबर लै यति पछाडि पड्डाको खास कारण के हुनु हो, ये हमले खोज्ज नाइ सकिराख्या। पूर्वतिरको समाजमा थोकथोकाइ गौन्या भयालै उन बर्ता चर्चामा हुन्या, हमारा पश्चिमतिरका मान्स, हमरो भा सोचै पश्चिमा सोच हो अथवा के हो, येतिरका निकनिका गीत गाउने मान्स लै तति अगाडि बढ्ड नाइ सकिराख्यो। गाउँघरमा भौत कलाकार छन्, राष्ट्रिय स्तरमा नौ चलेका कलाकार है कम नाइथिन्, डाका तस्साइ थन्किर्यान। तनै डाकालाई रेडियोका माध्यमबठे बाहिर ल्याउन पायाले हुन्थ्यो, सबैका माझमा राख्ख पायाले हुन्थ्यो भन्ने एक हमरो लै चासो हो। ढोकाभीटले जो भाषा संस्कृति बचाउने उद्देश्य राखिरहेछ, नयाँ नयाँ कलाकार जन्माउने एक माध्यम लै हो ढोकाभीट। यो तमरोइ कार्यक्रम हो, तमुनले मन पराएको कार्यक्रम हो। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? हजुर नमस्कार। कोइ संगी आइरैथ्या, उन छुट्टीबर निस्क्या भण्णार्यान। नवीनजी, थोक्काइ बेर हम स्याबिस्या गद्दातिर लागिझनौ हाँ, स्याबिस्या गद्दे बेला भइयो भणिबर ठस्का गद्दार्यान। थोक्काइ बेरकी स्याबिस्या पाछा आजिलै तमसित कुरडीकानी गद्दाकी निउति औने हुँ। तम भण्या 9748234113 का बाटा औनाइ रह्या हाँ। सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितिराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ। अला बुदी, मै त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणै धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्र्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, खानपिनी खन्या बेलाकी ढोकाभीट हुन्छे, चुलीभाँडी गद्दे बेलाकी ढोकाभीट हुन्छे, गोठपात गद्दे बेलाकी ढोकाभीट हुन्छे, घरकी मौजौ सँगै हुने बेलाकी ढोकाभीट हुन्छे, किताब पढ्डे बेलाकी ढोकाभीट हुन्छे भण्या घरकी मौजौले गुनमुन गद्दे बेलाकी ढोकाभीट हुन्छे। हम इसै बेला तमसित ढोकाभीट गद्दाकी निम्ति तमरा घर घरका रेडियो सेटमा हुने गद्दौँ। तमैले सुन्ना छौ परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै ऐल संसारैभरि सँगै सुन्ना छौ रे ढोकाभीटलाई तमुनले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। हरेक कार्यक्रमलाई हमले युट्युबमा राख्दै गरिराख्यौँ। युट्युबमा गया, ढोकाभीट खोज्या, जै कार्यक्रम तमलाई सुन्न निको लागन्छ, उसै कार्यक्रम तमुनले सुन्न सक्द्यौ। आज तमसित साधुखा गद्द्या, हाँसी मजाक ठट्टा गद्द्या बसाइ हो धेक्या। 9748234113 को बाटो तम्मैकी लेखा भणिबर हमले खोलिराख्यौँ। यो नयाँ बाटो हो। ये बाटा आइबर तमुनले मजासित सँगै बसिबर ये चौपातामा ढोकाभीट गरिबर दिनभर लागेकी थकाइलाई मेट्ट सक्द्यौ। कोइ संगी ये बेला जोडिग्या भन्नार्यान नवीनजी, काँबठे को आया, स्वागत गर्याल्लौ। हजुर नमस्कार।
हजुर नमस्कार।
काँबठे को बोल्ला छौ?
म कुचगाड बठे, चौरङ्गे बठे जानकी भाट दादा।
कुचगाड बठे जानकी भाट।
हजुर।
निका छौ त जानकीजी?
निकी छौँ दादा, तम छौ निका?
हम लै निक्काइ छौँ, तमरा घरमणि सब्बै निका छन् ब?
सब्बै निकाइ छन् दादा, तमरा घरमणि छन् ब सब्बै निका?
हमरा मौजौ सब्बै निकाइ छन्, घरतिर भन्नु पडन्छ। खानपिन खाया हो त जानकीजी?
खाया दादा, तमले खाया ब?
हमले नाइ खाया, थोक्काइ पाछा लटपटाउनु पड्ड्यो। और कामकाज कि गरन्छौ तम?
घोगा सोगा भाँसिग्या दादा, झल लागिरह्या बेल परू, आज बिदो भयो।
निक्केरी कनाइ भितरै सक्या पो, बनका छन्याबठे बचाया त?
बचाइहाल्या दादा, लुटिहाल्या।
कति लुटा बनाया?
तीन लुटा।
तीन लुटा बनाया, जिबेलै वर्षभरि खनाकी लेखा हुन्यो धेक्या?
होइग्यो दादा।
आहा, भौत खुसीकी कुरडी सुणाया, तमरा निको भया रैछ ये पाला। पुइ हमखी लेखा कोसेली कि ल्याइराइछौ?
कोसेली ल्याइरौँ दादा, एक दुई गाना।
सुरु गर पुइ।
ल पुइ दादा, ल। यो हात लाग्या पगली जान्छ बिजु, यो बिजुलीको तार। यो ला सर्वप्रथम तम दादालाई मेरो, यो मेरो नमस्कार। खाजा लैद्यो गाँठा बादी कणाया, यो ला कर्णाली भिजाया, यो ला पुरुना दूर दूर आफै, यो आफै मन बुझाया। यो ला वचन भया गुमुन्या थियो गीत भयो, यो गीत भया गाउन्या थियो। यो ला बाटो पाया मेरी जु मुइलो, यो ला मुइलो तायो थियो। ओला रानी बनका बाग्रा रे बल्लु, यो बल्लु रे बिजु। यो बाली बैसा माता हन बित्या, यो स्यादेली जो। योला तल्ला दे कति माता सुन, सुनको हजुर। योला अब मुइ त बिदाई हन, नमस्कार हजुर। ल दादा, यति भयो।
जानकीजी, तमलाई लै भौती भौती धन्यवाद दिया, उला भाकामा भौती मिठा देउडा गीत सुणाइदिया। छुट्टिनु, नमस्कार।
ल दादा, ल।
जानकी भाट कुचगाडबठे आइरैथ्या, उनलाई भौती भौती धन्यवाद दिया। आब हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार लै पुग्या हौँ भन्नार्यान नवीनजी, छाड्डी बारका संगी कोइ आइग्या, काँबठे को आया? हजुर नमस्कार।
हजुर दादा नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
खोड्पेदेखि दीपक ऐर हो दाइ।
काँबठे भण्या? के भन्ना थ्या निक्केरी कनाइ सुन्न नाइ सक्या धेक्या, यो बुढ्याकाल दिमाग कात्तरो लै तति काम नाइ गद्दु, कानले निक्केरी कनाइ सुन्न नसकिन्या। कोइ संगी आइग्या छाड्डी बारका संगी। हजुर नमस्कार।
हजुर दाइ नमस्ते।
सुरेशजी हौ त?
हजुर दाइ।
निका छौ त सुरेशजी?
हजुर निकै छौँ दाइ, हजुर छौ त निका?
हम लै निक्काइ छौँ पुइ, गेदा मेदा सब मौमुल्यान निका छन् भ?
सब निका छन् दाइ, ताँ छन् त सेभेन स्टारमा सबै निका?
याँ लै सब झकझकाना छन् भन्नु पडन्छ, दुख बिमार आजभोल कसैलाई के नाइ थे।
हजुर।
जिब्या लै सब सुकेराइ छन् तमरा माया ममताले।
हजुर, हजुर।
कामकाज कि गद्दा छौ पुइ सुरेशजी अच्याल?
आजभोल तसो छ दाइ, घराइसी काम छ भन्नु पड्यो आजभोल, अब घराइ मणको छ काम।
ल्याउ जत्तो सुरु गर्या ल्या त?
अब गरे त नाइ रे, अब गद्दु पड्डे छ, अब तसो छ, अब काठ काट्टा सब उसो बाँकी छ।
कानकुन नाइ भएको सब गडा खली गरे पछा हुने हो धेक्या।
हजुर, हजुर।
आज कि ल्याया पुइ हमकी लेखा कोसेली?
अब एक गद्दौ दाइ प्रयास, गीत गाउन रे।
सुरु गर।
हे हिर्साली किरमाडा खाइजौ जौ पात, हिर्साली किरमाडा खाइजौ जौ पात, पारी बनैनाका लौ मैले क्या भण्या भण बाज, पारी बनैनाका लौ मैले क्या भण्या भण बाज। कैकी भणी क्या हुन्या हो जौ पात, कैकी भणी क्या हुन्या हो जौ पात, कुरा मनैनाका लौ मैले क्या भण्या भण बाज, कुरा मनैनाका लौ मैले क्या भण्या भण बाज। ए बल्ल नलागेकी ठौर जौ पात, बल्ल नलागेकी ठौर जौ पात, बौसीले खानपान लौ मैले क्या भण्या भण बाज, बौसीले खानपान लौ मैले क्या भण्या भण बाज। क्यालाई राख्छौ मनका कुरा जौ पात, क्यालाई राख्छौ मनका कुरा जौ पात, हमखी लै भण पान लौ मैले क्या भण्या भण बाज, हमखी लै भण पान लौ मैले क्या भण्या भण बाज। हजुर दाइ।
अला किर्मणाको गीत झस्कुन्ना थ्या रे, मलाई त सोराइ लाग्यो किर्मणाकी।
किर्मणा सोराइ लाग्यो दाइ।
पल्तिर हेद्दा थ्या धेक्या, पारी बनैनका भन्ना थ्या जज्या, पल्तिर हेरन्ज्या ठ्याक्क नवीनजीका मुख डिठभरि म साँच्ची साँच्ची बनैनै छौँ कि अहिले भन्ने जो लाग्यो।
हजुर, हजुर।
डाको भौत मिठो छ सुरेशजी, तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठो देउडा गीत सुणाइदिया। औन्या दिनमा लै उनाइ रया, माया जन मार्या, छुट्टिनु भयो, हाँ।
हजुर दाइ, नमस्ते।
लौ पुइ नमस्कार। सुरेश कोली छाड्डी बारका भाग्यमानी संगी हुन्थे क्या, पाटन नगरपालिका 10 बठे आइरैथ्या। अब तमसित हम ढोकाभीट गद्द नाइ सक्यौँ, ढोकाभीटको समय सकिया हो भणिबर दुई हात हलौन्नार्यान अग्गास गरिबर नवीनजी, समय सकिया हो। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले आजकी बसाइमा सहभागिता जनाइबर निका निका कोसेलीका गाठा पस्किदिया, तमुनलाई लै भौती भौती धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाउन्या श्रोता संगी मलाई जानजानी बार सम्झिलै हाल्लौ। डम्बर बिष्ट सुर्नया 3 बाँसाबठे आइरैथ्या, दिपा भट्ट पाटन 3 कलतडी गडानबठे आइरैथ्या, सीता भट्ट डडेलधुराका नवदुर्गाबठे आइरैथ्या, नरेन्द्र महरा पाटन 8 राँगा जुजुनाबठे आइरैथ्या, जानकी भाट कुचगाडबठे आइरैथ्या भण्या छाड्डी बारका संगी सुरेश कोली पाटन 10 बठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। हातका औँला चड्किन्ज्यासम्म फोन लौन्या प्रयास गर्या, आज लै तमरो फोन नाइ लाग्यो, नाराज जन भया भन्न चाहनौ। जज्जैको फोन नाइ लागिर्यो, अर्खा दिनकी बसाइमा तमरो फोन लै लागिझिन्यो भन्न चाहनौ। ढोकाभीटलाई सम्झिदियो कालिका बर्तन भण्डार, पाटन बजारका दोकानदारी चक्र बिष्ट रे हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्तजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा यही डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो, पल्ला खण्डका पण्ना नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक सुरेश शाही रे विष्णु माझीले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
मेली गाजो पलाई गयो जुम्ला मेरा स्याउका फारम।
जेउडो बाट्याको नै रे छ कि प्यारा जिउमा आराम।
जेउडो बाट्याको नै रे छ कि प्यारा जिउमा आराम।
भेट भया भन्दिया पना जुम्ला मेरा स्याउका फारम।
भेट भया भन्दिया पना जुम्ला मेरा स्याउका फारम।
माया फाट्याको नै रे छ कि प्यारा जिउमा आराम।
माया फाट्याको नै रे छ कि प्यारा जिउमा आराम। उइ दिनको हाँसो रुवाई जुम्ला मेरा स्याउका फारम।
उइ दिनको हाँसो रुवाई जुम्ला मेरा स्याउका फारम।
अझै भुल्याको नै रे छ कि प्यारी जिउमा आराम।
अझै भुल्याको नै रे छ कि प्यारी जिउमा आराम।
भेट भया भन्दिया पना जुम्ला मेरा स्याउका फारम।
भेट भया भन्दिया पना जुम्ला मेरा स्याउका फारम।
छुट्टी मिल्याको नै रे छ कि प्यारी जिउमा आराम।
छुट्टी मिल्याको नै रे छ कि प्यारी जिउमा आराम।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
डोटेली र सिजा दुवै सभ्यता महान।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
उइ दिनको हाँसो रुवाई जुम्ला मेरा स्याउका फारम। अझै भुल्याको नाइ रे छ कि प्यारी जिउमा आराम। भेट भया भन्दिया पन जुम्ला मेरा स्याउका फारम। छुट्टी मिल्याको नाइ रे छ कि प्यारी जिउमा आराम। छुट्टी मिल्याको नाइ रे छ कि प्यारी जिउमा आराम। दिन बोझा पल्लीदारी जुम्ला मेरा स्याउका फारम। रात चौकीदारी रे छ कि प्यारी जिउमा आराम। भेट भया भन्दिया पन